जय मसीह सबैलाई। इन्टरनेटको माध्यमबाट तपाईँको कोठामा, तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा आएर तपाईँसँग यसरी व्यक्तिगत बातचित गर्न पाउँदा साह्रै खुसी लाग्छ। कस्तो गजबको युग परमेश्वरले हाम्रो सामनेमा ल्याइदिनु भएको छ। विभिन्न देशमा छरपष्ट भई बसेर पनि हामी एकअर्कामा परमेश्वरको वचनलाई आदान प्रदान गर्न सक्छौँ, उत्साहका कुराहरू पनि हामी दिन सक्छौँ। कतिपय मित्रहरू भन्नुहुन्छ, तपाईँ विभिन्न देशमा काम गर्दाखेरि जाने सङ्गति नजिक छैन, म कसरी आफ्नो आत्मिक जीवनलाई अगाडि लैजान सक्छु भनेर धेरैले प्रश्न गर्नुभएको छ। र आशा छ तपाईँ पनि आज यो इन्टरनेटलाई प्रयोग गर्न सक्ने अवस्थामा भएको कारण त्यहाँ प्रशस्तै परमेश्वरका वचनहरू इन्टरनेटमा हालिएका छन्। तपाईँहरूले त्यसलाई खोज्नुहोस्, सुन्नुहोस् अनि पढ्नुहोस्। र त्यति मात्र नभएर आफ्नो विश्वासलाई वास्तवमा मजबुत बनाउने जिम्मा तपाईँ र मेरो व्यक्तिगत जीवनको जिम्मा हो मित्रहरू। हो, सेवा सङ्गतिमा जानु धेरै राम्रो कुरो हो, आफ्नो पास्टर हुनु धेरै राम्रो कुरो हो, आफूमाथि अगुवा हुनु पनि धेरै राम्रो कुरो हो। तर निचोडमा भन्दाखेरि, जीवनको अन्तिम क्षणमा भन्दाखेरि चाहिँ तपाईँको र मेरो आत्मिक विकासको जिम्मा तपाईँको हातमा र मेरो हातमा छ। यसकारण तपाईँले ख्रिस्टलाई चिन्नु भएको छ, तपाईँको हातमा बाइबल छ र आज तपाईँको हातमा मोबाइल छ, कम्प्युटर छ र इन्टरनेट छ भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ एक्लै एक्लै मात्रै पनि त्यहाँ तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई त्यही क्षेत्रमा एउटा मण्डली स्थापना गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँ बाइबल व्यक्तिगत रूपले अध्ययन गर्नुहुन्छ, प्रार्थनामा समय बिताउनुहुन्छ, परमेश्वरमा रमाउनुहुन्छ, परमेश्वरको त्यो प्रतिज्ञाहरूमाथि विश्वास गर्नुहुन्छ भनेदेखि, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ भनेदेखि त्यसै स्थानमा तपाईँ परमेश्वरको गवाही भएर त्यो ठाउँमा सङ्गति सुरु गर्न सक्नुहुन्छ, त्यो ठाउँमा मण्डली स्थापना हुन सक्छ। किनभने विगतका दिनहरूमा इतिहासमा पनि कुनै विशेष मण्डली, विशेष समुदाय, विशेष व्यक्तिले कुनै व्यक्तिलाई त्यहाँ मण्डली सुरु गर भनेर पठाउँदाखेरि कमै मात्रामा त्यसरी मण्डली सुरु हुन्छन्। मण्डली त्यति बेला सुरु हुन्छ जब एउटा विश्वासीले येशू ख्रिस्टलाई वास्तविक रूपले विश्वास गर्छ र आफ्नो हृदयमा प्रभुलाई स्थान दिन्छ र उसको गवाही बन्न चाहन्छ भनेदेखि उसको गवाहीबाट त्यहाँ मण्डली स्थापना हुन्छ। त्यसै कारण मित्रहरू, तपाईँहरूको र व्यक्तिगत जीवनमा, आत्मिक जीवनमा सान्त्वना, सहायता, उत्साह प्रदान गर्नको लागि म पनि यो माध्यमबाट तपाईँको सामनेमा आउन चाहन्छु। विगतका केही महिनाबाट मैले हाम्रो मण्डलीमा एज्रा नेहम्याहको किताबबाट वचन दिँदै आएको छु र आज पनि म तपाईँलाई छोटकरीमा एक दुईवटा कुराहरू एज्राको जीवनबाट राख्न चाहन्छु। र त्योभन्दा पहिला के भन्न चाहन्छु भनेदेखि तपाईँ र मेरो विश्वासी जीवनलाई हामीले कहिले पनि क्षणिक रूपमा लिन हुँदैन। आज, भोलि, भरे अथवा एक हप्ता, दुई हप्ताको लागि, एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष नभएर हामीले हाम्रो आत्मिक यात्राको समीक्षा गर्दाखेरि, यसको मूल्याङ्कन गर्दाखेरि अनन्ततासम्मको लागि विचार गर्नुपर्ने हुन्छ। जुन दिन तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँले ख्रिस्टलाई आफ्नो हृदयमा आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो, त्यसपछि तपाईँको यात्रा अनन्तसम्मको लागि यात्रा हो। र यसकारण हाम्रो विश्वास लामो समयको लागि राख्नुपर्ने हुन्छ। यो संसारमा बस्दाखेरि पनि हुनसक्छ हामी कोही 50, 60, 70, 80, 100 वर्षसम्म पनि बाँच्न सक्छौँ होला। त्यो पनि छोटो जीवन होइन। कतिजना तपाईँ जवान हुनुहुन्छ, अहिले 20-30 वर्षको उमेरमा हुनुहुन्छ होला, कति वृद्ध भइसक्नुभयो होला। हाम्रो यहाँ बसुन्जेलसम्म पनि हाम्रो विश्वास चाहिँ जीवनको अन्तिम घडीसम्म रहिरहनु पर्ने हुन्छ। र हामी मरेर गइसकेपछि पनि हामी पछि आउने हाम्रा पुस्ताहरूले हामीलाई जब सम्झनेछन्, त्यति बेलासम्म पनि हाम्रो विश्वास बाँचेको हुनुपर्नेछ। हाम्रा पछि आउने पुस्ताहरूले भन्न सकुन् कि फलानु व्यक्ति, फलानु विश्वासी साँच्चै नै एउटा उदाहरणमय विश्वासी थियो, फलानु व्यक्तिले चाहिँ मेरो जीवनमा यस्तो किसिमको आशिष ल्याएको थियो भनेर भन्न सक्ने अवस्थाको जीवन हामीले जिउनु पर्ने हुन्छ मित्रहरू। यसलाई चाहिँ अङ्ग्रेजीमा लन्जेभिटी अथवा लामो समयसम्म दीर्घकालीन जीवन हाम्रो हुनुपर्छ। हाम्रो विश्वासलाई दीर्घकालीन अवस्थामा स्वीकार गर्नुपर्ने हुन्छ। नत्र कतिपल्ट के हुन्छ तपाईँलाई थाहा छ, विगतमा निकै चम्केका विश्वासीहरू, निकै उफ्रेका पास्टरहरू पनि आज हराइसकेका छन्। हिजो अस्ति निकै राम्रो गर्ला भन्ने बडो हेर्दाखेरि होनहार विश्वासी अगुवा पास्टर आज उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, हराएका छन्। किनभनेदेखि उनीहरूले आफ्नो त्यो दीर्घकालीन विश्वासलाई राम्रोसँग विचार गरेनन्। क्षणिक फाइदाको लागि क्षणिक परीक्षामा परेर उनीहरूले आफ्नो विश्वासको जहाज डुबाइदिएका छन्। त्यो नहुनको लागि तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनलाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले निर्माण गर्नुपर्ने हुन्छ। र यसको लागि तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँसँग दुई चारजना साथीभाइहरू छन्, तपाईँको एक्लो परिवार छ, गाउँमा अरू कोही पनि विश्वासी छैनन्, तपाईँ मात्रै एक्लै विश्वासी परिवार हो भनेदेखि अब कसरी चाहिँ तपाईँ त्यस्तो स्थानमा आत्मिक सुरक्षित जीवन प्राप्त गर्न सक्नुहुन्छ अथवा आफ्नो आत्मिक जीवनलाई कसरी सुरक्षित राख्नुहुन्छ र कसरी लामो समयसम्म जीवनको अन्तिमसम्म तपाईँको विश्वासलाई बचाइराख्न सक्नुहुन्छ भन्दाखेरि एज्राको जीवनबाट दुई तीन कुराहरू तपाईँको सामनेमा राख्छु। पहिलो कुरो एज्राको परिचय। एज्राको परिचय हामी 7 अध्यायको 10 पदमा पाउँछौँ। यसरी यहाँ भनेको छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा परमेश्वरको व्यवस्थाको शिक्षा दिन र सिकाउनलाई आफैलाई समर्पण गरेका थिए। तीनटा कुराहरू छन् यहाँ। एज्रा पर्सिया अथवा बाबिलोन भन्ने ठाउँमा छन्। लगभग 200 वर्ष अगाडि इजरायलबाट राजा नबुकदनेजरले यहुदीहरूलाई, इजरायलीहरूलाई कैदमा लगेको थियो बाबिलोनमा। त्यसपछि लगभग 100 वर्ष अगाडि यरुबाबेलको नेतृत्वमा धेरै यहुदीहरूलाई कोरेस राजाको आदेश अनुसार फिर्ता जाने अनुमति पाएका थिए र उनीहरू गएर मन्दिर पनि बनाइसकेका थिए। अब एज्रा यस बेला अझै पनि पर्सियामा छन्, फारस भनौँ, पर्सिया अथवा फारसमा छन् र पुजारी घरानामा जन्मेको कारण बचपनदेखि नै अवश्य पनि एज्रालाई परमेश्वरको व्यवस्थाप्रतिको वास्ता अनि फिक्र थियो। अनि यहाँनिर चाहिँ के भन्छ भने उनले अध्ययन गर्नलाई आफैलाई समर्पण गरे। परमेश्वरको वचनको अध्ययन गर्न एज्राले आफैलाई समर्पित गर्छन् परमेश्वरमा। त्यसपछि परमेश्वरको वचन पालन गर्नलाई पनि एज्रा आफैलाई समर्पित गर्छन्। त्यसपछि परमेश्वरको वचन सिकाउनलाई पनि एज्रा आफैलाई समर्पित गर्दछन्। त यो तीनवटा विशिष्ट कुराहरू छन् हाम्रो विश्वासी जीवनलाई मजबुत पार्नको लागि। परमेश्वरको वचनलाई अध्ययन गर्नको लागि हामीले आफैले आफैलाई परमेश्वरमा समर्पण गर्नु परेको कुरा एज्राको जीवनमा हामी देख्दछौँ। परमेश्वरको वचनको कदर, परमेश्वरको वचनको सम्मान, परमेश्वरको वचनको इज्जत, परमेश्वरको वचनप्रतिको भक्ति भनौँ न। कारण आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन देहधारी हुनुभयो, हाम्रो बीचमा बास बस्नुभयो र त्यो वचनको महिमा हामीले देख्यौँ भनेर यूहन्नाले भन्नुहुन्छ। अर्थात् परमेश्वरले सबै कुराहरू वचनबाटै सृष्टि गर्नुभयो र त्यसकारण आज तपाईँ र मेरो आत्मिक जीवन जब तपाईँ नयाँ गरी जन्म पाउनुहुन्छ भनेदेखि त्यो पनि परमेश्वरको वचनबाट पाइएको नयाँ जीवन हो। परमेश्वरको वचनबाट हामी नयाँ गरी जन्मेका छौँ भनेर पत्रुसले भन्नुभएको छ। त जब हामी यो सृजना गर्न सक्ने परमेश्वरको वचनलाई अध्ययन गर्ने निर्णय गर्दछौँ, यो वचनलाई हामी पढ्दछौँ, यो वचनलाई हामी मनन गर्दछौँ, त्यसपछि यो वचनले हाम्रो भित्र आफै काम गर्छ। मित्रहरू, परमेश्वरको आत्माले यो परमेश्वरको वचनलाई हामीभित्र काम गर्न लाउनुहुन्छ। जब तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, त्यसपछि यो वचनले तपाईँभित्र यस्तो काम गर्दछ, यसले तपाईँलाई परमेश्वरको वचन पालन गर्न लायक मन दिन्छ। मान्छेले वचन अध्ययन नगरिकनै परमेश्वरको वचन पालन गर्न कहिले पनि सक्दैनन्, कारण वचन बिना हामी आफै केही पनि गर्न सक्दैनौँ। त्यसकारण जसरी एज्राले पहिलो कुरो वचन अध्ययन गरे, तपाईँ पनि एक्लै बाइबल छ तपाईँसँग भनेदेखि दिनदिनै परमेश्वरको वचन अध्ययन गर्नुहोस्, पढ्नुहोस् अनि नबुझ्दाखेरि पनि परमेश्वरसँग भन्नुहोस्, हे परमेश्वर तपाईँले के भन्न खोज्नु भएको हो। बाइबललाई यसरी खुला हातमा राखेर प्रार्थना गर्नुहोस्, परमेश्वरसँग निरन्तर तपाईँले यो वचनलाई खानुहोस्, मनन गर्नुहोस्। येशू प्रभुले नै भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। यो वचन अध्ययन गर्नु मतलब यो वचन खानु, यो वचनलाई हाम्रो हृदयमा लेख्नु, हृदयका पाटीमा लेख्नु, यो वचनलाई हाम्रो कानबाट, हाम्रो मुखबाट, हाम्रा आँखाबाट भित्र जान दिनु, त्यो चाहिँ वचन अध्ययन गर्नु। यस्तो किसिमले वचन अध्ययन गर्ने मानिस आज्ञाकारी मानिस बन्छ। परमेश्वरको वचन अध्ययन नगर्ने मानिस कहिले पनि परमेश्वरको वचन पालन गर्न सक्दै सक्दैन। तपाईँ एक्लै हुनुहुन्छ भने पनि बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई खानुहोस्। र जब तपाईँ अध्ययन गर्दै जानुभयो लामो समयसम्म, जब तपाईँको परमेश्वरको वचनप्रतिको भोक अनि तृष्णा, तपाईँ परमेश्वरको वचनप्रतिको श्रद्धा, आदर, सम्मान हुन्छ भनेदेखि तब यो वचनले तपाईँको हृदयमा यस्तो किसिमले काम गर्दछ कि तपाईँ परमेश्वरमा अझ बढी प्रेमी बन्नुहुन्छ, परमेश्वरलाई अझ बढी प्रेम गर्नुहुन्छ, परमेश्वर कुराहरूमा तपाईँको मन लाग्दछ, खराब कुराहरूमा तपाईँको मन हटेर जान्छ र असल कुरातिर यो मन लाग्दछ। अनि त्यसलाई भन्छ वचन पालन गर्न। त्यसपछि वचन पालन गर्न साह्रै मेहनत गर्नु पर्दैन मित्रहरू। परमेश्वरको वचन पालन गर्नु साह्रै कठिन कुरो होइन। यो चाहिँ नियम कानुन निकै रीतिविधि पालन गरे जस्तो होइन। यो त तपाईँ भित्र आफैबाट निस्कने कुरा हो। यदि तपाईँले वचन अध्ययन गर्नुभएको छ भनेदेखि आज्ञा पालन तपाईँ आफैभित्रबाट निस्केर आउनेछ। जब तपाईँ परमेश्वरको वचन पालन गर्नुहुन्छ भनेदेखि त्यसपछि तपाईँ स्वयं ख्रिस्टको गवाही बन्नुहुन्छ र त्यसलाई एज्राको जीवनबाट त शिक्षा दिनको लागि समर्पण गरे। अब एज्रा कस्तो भयो भन्नुहुन्छ भनेदेखि फारसमा बस्दाखेरि उहाँले अध्ययन गरे, आफ्नो जीवनमा परमेश्वरको वचनले काम गर्न थाल्यो, उनको जीवनमा उन्नति आयो, उनको जीवनमा परिवर्तन आयो, उनको जीवनमा बडो परमप्रभुका कुराहरूप्रति बोझ अनि दर्शन आउन थाल्यो। अनि बेबिलोनमै त्यसपछि पर्सियामै त्यसपछि एज्राले मानिसमा परमेश्वरको वचन सिकाउन थाले। कारण जब म परमेश्वरको वचन पालन गर्ने व्यक्ति हुँ भनेदेखि म आफै आफ मबाट सुसमाचार निस्केर जान्छ, आफै आफ म त्यसपछि मानिसलाई परमेश्वरतिर फर्काउन चाहन्छु। म भित्र परमप्रभुको आत्माले यसरी काम गर्नुहुन्छ कि म मानिसलाई गएर सुसमाचार सुनाउँछु। जब म मानिसलाई परमेश्वरको वचन सुनाउँछु तब मानिसहरूले प्रभुलाई विश्वास गर्दछन् अनि उनीहरूलाई पनि म त्यसपछि परमेश्वरको बाटोतिर डोर्याउन चाहन्छु। त्यो चाहिँ हो शिक्षा दिनको लागि समर्पण गर्ने। तर कतिपटक मान्छेहरू वचन पढ्दैनन्, वचन पालन गर्न सक्दैनन्, तर शिक्षक बन्न चाहन्छन्, पास्टर बन्न चाहन्छन्, प्रचारक बन्न चाहन्छन्। कतिपय विश्वासीहरू मण्डलीमा आउँछन् अनि यसो निकै विश्वासी आत्मिक भएल्टो बोल्छन्, तर उनीहरूको घर परिवार, उनीहरूको बानी व्यवहार हेर्दाखेरि विश्वासीको उदाहरण छैन, तर मण्डलीमा वचन प्रचार गर्न चाहन्छन्। अनि पास्टरी जीवनमा लागेको लगभग 30 वर्षै हुन आँटिसक्यो र धेरै यस्ता विश्वासीसँग जीवन सम्बन्ध भयो जसले मलाई त यो पास्टरले वचन प्रचार गर्नै दिएन मण्डलीमा भनेर उनीहरूले मण्डली छोडेर पनि गएका छन्। जीवनमा परमप्रभुको वचन पालन गर्न चाहिँ नसक्ने, नचाहने, नगर्ने, अरूलाई चाहिँ वचन दिन चाहने, पुलपिटमा गएर उफ्रिन खोज्ने, आफ्नो व्यक्तिगत जीवनमा घर परिवारमा छोराछोरी, आमा, श्रीमान श्रीमती बीचको सम्बन्ध चाहिँ खल्ला खैला बैला छ अनि मण्डलीमा उनीहरू वचन दिन चाहन्छन्। उल्टो यहाँ चाहिँ के एज्रा चाहिँ चाहेर उनले चाहिँ म शिक्षक बन्न चाहन्छु भनेको होइन कि यो त परमप्रभुको वचन जब भित्र काम गर्दछ तब स्वयं तपाईँ प्रभुको गवाही बन्नुहुन्छ। तपाईँलाई पुलपिट चाहिँदैन, तपाईँलाई मण्डली चाहिँदैन यो परमेश्वरको वचन सिकाउनको लागि। तपाईँ ख्रिस्टको गवाही हुनुभएको कारण तपाईँको जीवनलाई देख्ने मानिसहरूले यीशुलाई विश्वास गर्नेछन्। जब तिनीहरूले विश्वास गर्नेछन् त्यसपछि तिनीहरूलाई हुर्काउने, तिनीहरूलाई प्रभुमा अगाडि लैजाने जिम्मा तपाईँको हातमा आफै आउँदछ र तपाईँ त्यसपछि शिक्षक बन्नुहुन्छ। त एक्लै हुनुहुन्छ, एक्लै परिवारले त्यहाँ विश्वास गरेको छ, अरू साथीभाइ सङ्गति विश्वास गर्नेहरू कोही छैनन् भने चिन्ता नगर्नुहोस् मित्रहरू। तपाईँले वचन पढ्नुहोस्, बाइबललाई पल्टाउनुहोस् अनि त्यो वचनलाई दिनदिनै एक सायद लामो समयसम्म तपाईँको फुर्सद नभए पनि कमसेकम 10 मिनट, 15 मिनट, 20 मिनट तपाईँले त्यो वचन अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। यदि आइतबार शनिबार तपाईँको छुट्टी हुन्छ भनेदेखि लामो समय लगाएर पनि वचन पढ्ने, 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म पनि बाइबल पढ्ने बानी बसाल्नुहोस्। बाइबल पढ्दाखेरि एउटा किताब सुरुदेखि अन्तसम्म सिद्ध्याउने प्रयास गर्नुहोस् अनि सुरुबाट अन्तसम्म त्यो लेखकले के भन्न खोजेको छ त्यो प्रयास गर्नुहोस्। विशेष गरी तपाईँ प्रभुमा अगाडि बढ्न चाहनुहुन्छ, नयाँ नयाँ विश्वासी हो र पुरानै विश्वासी हो भनेदेखि तपाईँको आत्मिक जीवनमा तपाईँ विकास भएको देख्न चाहनुहुन्छ भनेदेखि पावलका पत्रहरू सुरु गर्नुहोस्। त्यो पत्र पढ्दाखेरि सुरुदेखि अन्तसम्म जानुहोस् र पावलले वास्तवमा के भन्न खोजेको रहेछ त्यो बुझ्ने प्रयास गर्नुहोस्। छुट्टीको दिनमा लामो समय पढ्नुहोस् अनि छुट्टी नहुने दिनमा बिहान बेलुका उठ्दाखेरि छोटकरीमा भए पनि परमेश्वरको वचन अध्ययन गर्नुहोस्। यो वचन जब तपाईंभित्र आउनेछ, यसले तपाईंभित्र बडो गजबको आत्मिक काम गर्नेछ, नयाँ सृजनात्मक शक्ति यसले उत्पादन गर्नेछ र तपाईं आफै त्यसपछि परमेश्वरको वचन पालन गर्ने व्यक्ति हुनुहुनेछ। तपाईंमा भएको खराब सोचाइ, खराब बोली, खराब बानी व्यवहार पनि आफै यो वचनले तपाईंबाट निकाल्न सक्नेछ र तपाईं त्यसपछि माया, प्रेम, आनन्द, शान्ति, दया, भलाइले भरिएको व्यक्ति बन्नुहुनेछ। तपाईं परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति बन्नुहुनेछ। जब तपाईं आज्ञा पालन गर्नुहुन्छ भनेदेखि त तपाईं ख्रीष्ट येशूको हातमा भएको हतियार, अब तपाईंलाई ख्रीष्ट येशूले आफ्नो सुसमाचारको लागि चलाउँदै हुनुहुन्छ। तपाईँको छरछिमेकमा भएका इष्टमित्र, साथीभाइ, काम गर्ने साथीभाइ, गैर इसाई मित्रहरू सबैको सामनेमा पनि तपाईँ ख्रीष्टको एउटा असल चेला बन्नुहुन्छ र उहाँहरूले तपाईँलाई हेरेर ख्रीष्टलाई विश्वास गर्दाखेरि उहाँहरूलाई अब हुर्काउने जिम्मा तपाईँको हातमा आफै आउनेछ। यस किसिमले लामो समयसम्म तपाईँ दीर्घकालीन विश्वासी, दीर्घकालीन परमेश्वरको सेवक बन्न चाहनुहुन्छ भनेदेखि यी तीनटा कुराहरू, परमेश्वरको वचनको अध्ययन, परमेश्वरको वचनको पालन र परमेश्वरको वचनको प्रचार। सुरुवात अध्ययनबाट हुन्छ, त्यसपछि पालनमा, अनि बल्ल त्यसपछि प्रचारमा। कहिले पनि हामी प्रचारबाट सुरु गर्न सक्दैनौँ। सुरुका दिनमा जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ मित्रहरू, धनगढीको तारानगर भन्ने ठाउँमा सानो एउटा सङ्गतिमा म भाग लिएको थिएँ। तर मेरा थुप्रै साथीभाइहरू थिए हाई स्कुलमा पढ्ने, र त्यति मात्रै नभएर पछि सुरुदेखि नै कम्युनिस्ट आन्दोलनमा भाग लिएको कारण धेरै कम्युनिस्ट साथीहरू पनि थिए। अनि त्यसपछि त्यही बेला म एउटा स्कुलमा पढाउँदाखेरि जवान भर्खरै 19 वर्षको ठ्याक्कै एसएलसी पास गर्ने बित्तिकै त्यो स्कुलमा पढाउँदाखेरि शिक्षकहरूसँग पनि साथीभाइ अनि विद्यार्थीहरूसँग पनि साथी साथी भएको कारण धेरैलाई सुसमाचार सुनाउने मौका पाएँ मैले। तर कसरी सुसमाचार सुनाउने आफूलाई थाहा थिएन। अनि त्यसपछि मसँग एउटा यो हाते टेप रेकर्डर हुन्थ्यो त्यति बेलामा, क्यासेट राखेर हातले घुमाएर बजाउनु पर्ने। अनि आफूलाई त थाहा छैन कसरी सुसमाचार सुनाउने, के गर्ने, तर पनि यी मित्रहरूले मलाई धेरै प्रश्न गर्दथे। होइन, त्यो स्कुलमा पढाउँदाखेरि त्यहाँ अरू 4 जना क्रिस्चियनहरू पनि थिए, तर धेरै शिक्षकहरूले चाहिँ आएर मलाई, धेरै भन्नाले मसँग 3-4 जना निकै मिल्ने साथीहरू थिए, उहाँहरूले आएर मलाई भन्नुभयो, भट्ट सर तपाईँ र अरू क्रिस्चियनमा हामी धेरै भिन्नता देख्दछौँ र किन तपाईँ यस्तो बेग्लै र उहाँहरू बेग्लै क्रिस्चियन भनेर उहाँले धेरैपटक सोध्नुभयो। एकपटक त ती मित्रहरू आएर सुरुमा अब नेपालमा फिल्म हेर्नु हुँदैन क्रिस्चियन भनेर चलेको थियो। अनि ती साथीहरूले एक दिन यो कुसुमे रुमाल के कान्छे के भर्खरै धनगढीमा चलेको थियो, जबरजस्ती लानु खोज्यो, होइन म चाहिँ विश्वास गर्ने मान्छे, म फिल्म हेर्दैन भन्दाखेरि मलाई दुईजनाले बोकेर फिल्म हलमा राखेको छ। अनि कस्तो अब एउटा के भनौँ, अल्पज्ञानी भनौँ न है, मैले कतिपल्ट आँखा बन्द गरेर प्रार्थना गरेर हलमा बसेको छु। त्यो दुईजनाले मलाई, एउटा दार्जिलिङका हुन्, एउटा चाहिँ अहिले स्टेपिङ स्टोनका संस्थापक अथवा रामजी हमाल सर, जबरजस्ती मलाई हलमा लाने यी दुईजना मित्रहरू। र आफू चाहिँ धेरै ज्ञान नभएको होला अथवा कच्चा विश्वास भएको, तरै पनि त्यस्तो किसिमको मित्रहरू थिए। यी गैर इसाई मित्रहरू हुन् र उहाँहरूलाई सुसमाचार सुनाउनलाई मैले मुखबाट भन्न सकेको थिएन, कसरी के गर्ने म त्यतिखेर बोल्न पनि नसक्ने। अनि टेप रेकर्डरले उहाँहरूलाई मैले सुसमाचार सुनाउँदा सुनाउँदै नभन्दै एक दुईजना मित्रहरूले त विश्वास गर्न खोजेको थियो, तर पछि त्यो स्कुलमा विद्यार्थीलाई पनि सुसमाचार सुनाएको आरोप लगाएर मलाई स्कुलबाट निष्कासन गरिदियो। त्यहाँबाट म धनगढी नै छोड्नुपर्ने अवस्था आयो। अब भन्न खोजेको कुरो के भनेदेखि, यदि तपाईँ साँच्चै प्रभुलाई चिन्न चाहनुहुन्छ र तपाईँको विश्वासलाई अनन्तसम्म बचाइराख्न चाहनुहुन्छ भनेदेखि वचन अध्ययन गर्नुहोस्। अनि वचन अध्ययन गर्दाखेरि त्यसपछि त्यसले तपाईँलाई प्रभुप्रति समर्पित गर्नेछ। तपाईँ कटिबद्ध आज्ञा पालन गर्ने विश्वासी हुनुहुनेछ। जब आज्ञा पालन गर्ने विश्वासी हुनुहुनेछ त्यसपछि तपाईँको जीवन सुसमाचारको माध्यम बन्नेछ र तपाईँ स्वयं परमेश्वरमा अरूलाई जीवनको मार्गमा डोर्याउने गोठालो बन्न सक्नुहुनेछ। धनगढीमा बस्दाखेरि मलाई त्यसपछि प्रभुले चलाउनु भयो। धेरै साथीहरूले पनि विश्वास गर्ने मन राखेको थियो, तर त्यहाँ स्कुलबाट पनि निष्कासन भइयो। अनि अन्तिममा आएर जुन चर्चमा म बस्दै थिएँ त्यो चर्चको दाजुलाई मैले मलाई बाइबल स्कुलमा पठाउनुहोस् भन्दाखेरि त जस्ताले सेवा गर्छन् भनेर निकै नराम्रोसँग गाली पनि गर्नुभयो। त्यहाँबाट पनि जानु पर्यो। त्यहाँबाट केही समयपछि धनगढीमै एकजना अर्को दाइसँग भेट भयो, जसले अर्को मण्डलीको विश्वासीसँग भेट भयो, जो भर्खरै सुरु गरेको थिए र महिनाको 300 तलब लिएर मैले त्यो मण्डलीबाट 19 वर्षको उमेरबाट सुसमाचार सुनाउने काम सुरु गरेँ। र अहिलेसम्म पनि मलाई थाहा छ, त्यो मण्डलीमा पहिलोपटक मलाई वचन दिनको लागि मौका दिएको थियो त्यहाँका विश्वासी मित्रहरूले। त्यही मण्डलीमा एकजना अर्को मित्र पनि थिए। अनि म त उमेरमा पनि कान्छो, भर्खरै विश्वास गरेको, मण्डलीमा पनि भर्खरै आएको, तर ती दाइ चाहिँ मभन्दा उमेरमा पाएको, विश्वासमा पनि धेरै वर्ष केही वर्ष अगाडि गरेको, तर उहाँलाई त्यो मण्डलीमा वचन दिने मौका दिएको रहेनछ। मलाई त्यहाँ जहाँ गएको केही हप्तामा दिँदाखेरि मैले वचन मात्रै के सकेको थिएँ, त्यो दाइले निकै बवन्डर मचाएको थियो मण्डलीमा, पास्टरलाई नै गाली गर्नु, म यत्रो भएको, यहाँ भएको, त्यहाँ भएको। पछि म बाल स्कुल पनि त्यो मण्डलीबाट गएँ, उहाँले पनि ल उसलाई चाहिँ पठाउने, मलाई नै चाहिँ नपठाउने भनेर हुन त उहाँ पनि पछि जानुभयो। जेसुकै भए पनि चाहेरै मैले सेवा गर्न खोजेको थिएन मित्रहरू, तर जब परमेश्वरले मेरो हृदयमा काम गर्नुभयो, वचन अध्ययन गर्दाखेरि आफसे आफ जीवनमा परमेश्वरले त्यो स्थानमा लैजानुभयो र आज यहाँसम्म 30 वर्षै भयो प्रभुको राज्यमा काम गरेको। र म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि मित्रहरू, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि एज्राले जस्तै तपाईँले आफ्नो जीवनमा वचन अध्ययन गर्नुभयो, एज्राले त्यसपछि जसरी वचन अध्ययन गर्दै जाँदाखेरि आफैलाई परमेश्वरको आज्ञा पालन गर्नको लागि समर्पण गर्नुभयो, त्यसपछि तपाईँमा पनि एज्राको जस्तै परमेश्वरको राज्यको लागि काम गर्ने प्रेरणा प्रभुको वचनले दिनेछ र तपाईँ ख्रीष्ट येशूको हातमा भएको एउटा असल गवाही बन्नुहुनेछ र तपाईँको जीवन पछिसम्म अनन्त र दीर्घकालीन विश्वास रहनेछ। अनि तपाईँले पछि थाहा चाहिँ अर्को भिडियोमा म राख्नेछु, एज्राले एउटा कुरो भन्नुहुन्छ सुरुदेखि अन्त्यसम्म, परमप्रभुको हात ममा थियो, परमप्रभुको हात ममा थियो र म यसरी सफल भएँ, परमप्रभुको हात ममा थियो र मैले जे गर्न खोजेँ त्यो म सफल भएँ। मित्रहरू, जब तपाईँ माथि परमप्रभुको हात हुन्छ त्यसपछि तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ सफलता पाउनुहुनेछ। एज्राको पालाबाट अहिलेसम्म यहुदीहरू पुस्तकका मानिस भनेर चिनिन्छन्। त्योभन्दा पहिला उनीहरूलाई पुस्तकका मानिस भनिँदैन थियो। त्योभन्दा पहिला उनीहरू मन्दिरका मानिस र मन्दिर, यरूशलेमको मन्दिर साह्रै महत्त्वपूर्ण विषय थियो। तर एज्राले जब बेबिलोनदेखि फारसदेखि यरूशलेममा परमेश्वरको वचनलाई सिकाए, त्यहाँबाट यहुदीहरू परमेश्वरको वचनका मानिस भनेर चिनिन थाले। र आजसम्म पनि हाम्रो जीवनमा परमप्रभुको आत्माले काम गर्नको लागि एज्राले लेखेका यी वचनहरू, एज्राले नै यो इतिहासको पुस्तक, राजाहरूका पुस्तक, सायद एस्तरको पुस्तक र नेहमायाको पुस्तकलाई पनि लेखेको हुनुपर्छ भनेर धेरैले विश्वास गर्दछन्। अनि यति भइसकेपछि अब एज्राले गरेको प्रार्थना सुन्नुहोस् तपाईँ। अब बेबिलोन फारसबाट उहाँ यरूशलेममा जानको लागि जम्मा गर्दैछन् मानिसहरू, लगभग 5000 मानिस त्यहाँ जम्मा भएका छन्। प्रशस्तै मात्रामा सुन चाँदी उनीहरूको हातमा राजाले, त्यसपछि फारसमा भएका बाबिलोनमा भएका यहुदीहरूले यरूशलेममा लैजानको लागि दिएका छन्। तर यात्रा साह्रै कठिन छ अनि बाटो 5 महिना लाग्छ, लगभग 900-10 सय मिल अथवा किलोमिटर टाढाको यात्रा छ र त्यो बेलामा चोरी डकैती सबै प्रशस्तै भइरहने कुराहरू भएको कारण एज्राले त्यसपछि यो लामो यात्रा कसरी पार गर्ने भनेर उनको एउटा प्रार्थनाको झलक राखेर आजको यो छोटो वचन तपाईँको सामने राख्न चाहन्छु। यो चाहिँ 8 अध्यायको 21 देखि 23 पदसम्म यसरी लेखिएको छ, तब हाम्रा परमप्रभुको सामु हामी आफूलाई दीन तुल्याउन, नम्र तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, लाज लाग्यो। किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। के भयो भन्नुहुन्छ भनेदेखि राजालाई जब खबर गर्छ एज्राले म चाहिँ बेबिलोनमा जान्छु भन्दाखेरि राजा पनि खुसी भएर उनलाई अझै यरुसलेमबाट लगेका मन्दिरका सबै सुनका चाँदीका भाँडाकुँडाहरू सबै राजाले फिर्ता दिएर भन्छ, यो पनि लगेर जा, अनि अरू पनि सुन चाँदी लगेर ल जाऊ तिमी त्यसो भए यरुसलेममा गएर परमेश्वरको वचन तिम्रो मानिसलाई सिकाऊ भनेर राजाले दिन्छन्। अनि त्यति बेला राजाले भन्छ, एज्रा, यो सुन चाँदी तिमीसँग प्रशस्तै छ, बाटोमा शत्रुहरू लाग्छन्, चोर लाग्छ, डकैती हुन्छ, म तिमीलाई सिपाही दिन्छु भन्दाखेरि एज्राले भन्छ, होइन महाराज, मेरा परमेश्वरको हाम्रो सुरक्षा दिन सक्नुहुन्छ, हामीलाई सुरक्षा दिन सक्नुहुन्छ। उहाँलाई खोज्नेहरूको जीवनमा परमप्रभुले अनुग्रह गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। यसकारण सरकार, तपाईँको सुरक्षाभन्दा हाम्रो विश्वास हाम्रो परमेश्वरमा छ, उहाँले हामीलाई सुरक्षित लैजान सक्नुहुन्छ भनेर त भन्यो। तर अब जानको लागि तयार भए लगभग 5000 मानिस त्यहाँ जम्मा भएका छन्, स्त्रीहरू र बालबच्चा र पुरुष सबै लगाएर, र कैयौँ कुइन्टल त्यहाँ सुन चाँदी छ। अनि बल्ल त्यसपछि एज्राले विचार गर्दाखेरि अब के गर्ने त, यो खतरा पनि छ भनेर अनि आहवा कनालमा 12 दिनसम्म उनले प्रार्थना गर्नको लागि, उपवास बस्नको लागि सम्पूर्ण मानिसलाई बोलाउँछन्। 12 दिनसम्म उपवास र प्रार्थना। अनि यहाँबाट के देखाउँछौँ भने चाहिँ एज्राको विश्वास राजामा थिएन, एज्राको विश्वास सेनामा थिएन, एज्राको विश्वास परमेश्वर थियो। तर त्यो विश्वासलाई जाहेर गर्नको लागि अनि 12 दिनसम्म उपवासको प्रार्थना त्यहाँनिर नदीको किनारमा यी सम्पूर्ण मानिसको सामनेमा एज्राले गर्नुहुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि प्रार्थना र उपवास। दोस्रो कुरो, आफूलाई दीन तुल्याउन, नम्र तुल्याउन। सायद त्यति बेलामा अब राजाले सहायता गर्यो, प्रशस्त सम्पत्ति अनि एक किसिमको त्यो एउटा ससम्मान आउँदैछन् एज्रा बेबिलोन अथवा पर्सियाबाट। अनि कतिपय घमण्डी पनि त्यहाँ हुन सक्छन्, एज्रा आफैमा पनि त्यो घमण्ड आएको हुनसक्छ। अनि आफूलाई नम्र तुल्याउनु भयो। अनि बाइबलमा नम्र तुल्याउने एउटा माध्यम चाहिँ हो उपवास। अनि यहाँ पनि उपवास बसेर आफैले आफूलाई नम्र तुल्याउँदछन्। र त्यसपछि फर्केर जान राजा कहाँ गएर सेना माग्न लाज लागेको थियो, त प्रार्थनामा आफ्नो लाज अनि शरमबाट पनि छुटकारा पाउनको लागि एज्राले प्रार्थना र उपवास सामनेमा ल्याउनुहुन्छ। त्यस्तै किसिमले तपाईँको जीवनमा पनि यदि लामो यात्रा छ, कठिन परिस्थिति छ, समस्या निकै जटिल छ, असुरक्षा छ, मानिसले आक्रमण गर्दैछन्, शत्रु लागेको छ, अभाव, घटिकमी, रोग ब्याज, जुनसुकै परिस्थितिमा तपाईँ किन नहोस् मित्रहरू, यदि तपाईँले परमेश्वरको वचन पढ्नु भएको छ, परमेश्वरको वचनलाई पालन गर्नुभएको छ र परमेश्वरको वचन अनुसार जीवन बिताएर अरूलाई सुसमाचार सुनाउने तपाईँको रहर छ भनेदेखि त्यसपछि तपाईँले प्रार्थना गर्नुहोस्, आफैलाई नम्र बनाउनुहोस्। जब तपाईँ प्रार्थना साथ आफैलाई नम्र बनाउनुहुन्छ भनेदेखि परमेश्वरले त्यसपछि तपाईँको लामो यात्रामा सुरक्षा पनि दिनुहुनेछ। परमेश्वरले तपाईँलाई त्यसपछि शत्रुहरूबाट सुरक्षा राख्न सक्नुहुनेछ र तपाईँलाई लाजमा पर्न दिनुहुने छैन, शर्मिन्दा हुन दिनुहुने छैन। यहाँनिर एज्राले भन्छ, हामी कसरी जाने राजा कहाँ, लाज लाग्यो, तर त्यो लाज अनि शरमबाट छुटकारा पाउनको लागि हामीले प्रार्थना गऱ्यौँ। र 31 पदमा यसरी भन्नुहुन्छ, पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी आहवा नदीबाट हिँड्यौँ। परमप्रभुको हात हामीमा भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गऱ्यौँ। यस किसिमले एज्रा अब यरूशलेममा आइपुगे।
परमप्रभुको हात उहाँमाथि भएको कारण सुरक्षा साथ उहाँ आइपुग्नुभयो। त्यस्तै किसिमले तपाईँ जहाँ हुनुहुन्छ त्यसै स्थानमा प्रार्थनासहित नम्र भएर परमप्रभुको हात खोज्नुहोस् र उहाँको हात जब तपाईँमा हुन्छ भनेदेखि तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।